ओम शांति।
ओम शान्ति।
अव्यक्ति परिवार में आपका स्वागत है।
अव्यक्त परिवारमा हजुरहरूलाई स्वागत छ।
आज है दिन 3।
आज हो दिन मार्च 3।
निश्चय के फाउंडेशन को मजबूत कर सदा निर्भय और निश्चिंत रहो।
निश्चयको फाउन्डेसनलाई दह्रो बनाएर सधैँ निर्भय अनि निश्चिन्त बन।
आज का विषय है निश्चय ही विजय का आधार है।
आजको विषय छ निश्चय नै विजयको आधार हो।
अव्यक्त इशारे, विजयी बनने का फाउंडेशन है निश्चय।
अव्यक्त इशारा, विजयी बन्नेको फाउन्डेसन हो निश्चय।
फाउंडेशन अगर पक्का है तो बिल्डिंग हिल नहीं सकती,
फाउन्डेसन यदि पक्का छ भने बिल्डिङ हल्लिन सक्दैन,
निश्चित रहते हैं, निश्चिंत रहते हैं। अगर फाउंडेशन कच्चा है तो थोड़ा सा भी तूफान आएगा, थोड़ी भी धरनी हिलेंगी तो भय होगा कि यह बिल्डिंग हमारी गिर नहीं जाए या क्रैक अर्थात दरार नहीं हो जाए।
निश्चिन्त रहन्छन्। यदि फाउन्डेसन कच्चा छ भने थोरै पनि तुफान आयो, थोरै पनि धरनी हल्लियो भने भय हुन्छ कि यो बिल्डिङ हाम्रो कतै लडिहाल्छ कि या चर्किहाल्छ कि
लेकिन निश्चय का फाउंडेशन पक्का होगा तो निर्भय और निश्चिंत रहेंगे।
भन्छन्। तर निश्चयको फाउन्डेसन पक्का भयो भने निर्भय अनि निश्चिन्त रहन्छन्।
अभी हम मोहिनी दीदी से सुनेंगे।
अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
ओम शांति।
ओम शान्ति।
सभी ठीक हो? सभी मौज में हो?
सबैजना ठिक छौँ, मोजमा छौँ।
जो बड़े बड़े एग्जामिनेशन होते हैं,
जब ठुला ठुलो जाँच परीक्षाहरू आउँछन्,
पहले थ्योरी होती है, फिर प्रैक्टिकल आता है, राइट? तो हमारी पढ़ाई में भी ऐसे ही है, पढ़ते हैं, रोज पढ़ते हैं, ज्ञान सुनते हैं, फिर जब प्रैक्टिकल में होता है
पढाइ हुन्छ अनि प्र्याक्टिकल आउँछ। हाम्रो पढाइ यस्तै हुन्छ, सधैँ पढाइ हुन्छ, ज्ञान सुन्छौँ, अनि जब प्र्याक्टिकलमा गर्नुपर्ने हुन्छ
उसको टेस्ट पेपर कहो या ट्रेनिंग भी होती है।
त्यसलाई टेस्ट पेपर भन या ट्रेनिङ।
हर कॉलेज में एक साल फिर प्रैक्टिकल। मैंने भी जब जर्नलिज्म एक साल हम लोगों को इंटर्नशिप करनी पड़ती है, कोई भी उसमें,
मैले पनि जब जर्नलिजम एक वर्ष इन्टर्नसिप गर्नु पर्थ्यो, जब जर्नलिजममा इन्टर्नसिप गरेँ,
तो यहाँ भी ऐसे ही है। हम तो कहते रहते हैं हमको बहुत निश्चय है, देखो हमें तो बाबा के लिए ही जीवन है, सब निश्चय है, सब कुछ बाबा का ही है, विजय तो निश्चित है।
यहाँ पनि यस्तै छ। हामी त भनिरहन्छौँ कि मलाई धेरै निश्चय छ, हेर मेरो जीवन त बाबाको लागि हो, सबै कुरा बाबाको नै हो, विजय त निश्चित नै छ।
पर जब कोई प्रैक्टिकल पेपर आता है
तर जब प्र्याक्टिकल पेपर आउँछ
तो पता चलता है क्या परसेंटेज है, क्योंकि वो प्रैक्टिकल में पास हो तब मार्क्स मिलती है, तब सर्टिफिकेट मिलता है।
तब थाहा हुन्छ कति पर्सेन्टेज छ। जब प्र्याक्टिकलमा पास हुन्छौँ त्यतिखेर पास मार्क्स मिल्छ अनि पास होइन्छ।
तो इसलिए बाबा क्या कहते हैं आजकल कि फाउंडेशन है निश्चय,
त्यसैले बाबा के भन्नुहुन्छ आज, निश्चय भनेको फाउन्डेसन हो।
और उसका जब फाउंडेशन मजबूत है
अनि जब फाउन्डेसन दह्रो हुन्छ त
तो एक बार एक नाम नहीं लेती, कोई बहुत बड़े नेता थे, बहुत साल पहले वो कॉन्फ्रेंस हॉल में बहुत कम आते थे वीआईपी, आजकल तो कोई ना कोई आते ही रहते हैं।
एकजना ठुलो नेता हुनुहुन्थ्यो, धेरै साल वर्ष अगाडि, धेरै कम आउँथ्यो त्यतिखेर भिआइपीहरू, आजकल त कोही न कोही आइ नै रहन्छन्।
उन्होंने कहा कि जब से मैंने उम्र ली थी तब से इनको देखा है,
त उहाँले भन्नुभयो कि
तो बहुत ही विपरीत परिस्थितियों में, आलोचना में ये संस्था बड़ी हुई है।
जस्तो पनि विपरीत स्थिति अनि आलोचनामा यो संस्था बढेको छ, अगाडि बढेको छ भन्नुहुन्थ्यो।
बहुत ही बाबा के ऊपर आरोप लगे, बहुत कुछ हुआ,
बाबाको माथि धेरै ठुलो आरोपहरू आयो, धेरै कुराहरू भयो, तर यो संस्थाको जुन फाउन्डेसन छ त्यो पवित्रता हो।
लेकिन इनकी जो फाउंडेशन है वो पवित्रता है। इस कारण इनकी इमारतें बड़ी होती जाती हैं।
त्यसैले
पहले एक फ्लोर बना, दूसरा बना, अभी भी इतनी वृद्धि होने का कारण है।
त्यसको माथि जुन इमारतहरू आउँछ त्योहरू पनि दह्रो हुन्छ।
तो कहते हैं कि मुझे तब विश्वास हुआ, पवित्रता तो पता नहीं चलती है ना, तब मुझे विश्वास हुआ कि इनकी फाउंडेशन सत्य पर है, पवित्रता पर।
त पवित्रता त थाहा पाइँदैन। त्यो आधारमा मैले थाहा पाएँ कि उहाँहरूको फाउन्डेसन पवित्रता हो।
और ऐसे भी आज मैं सोच रही थी कि होली अभी शुरू हो रही है, तो बाबा भेंट कर रहे हैं कि आपकी जो पवित्रता है
मैले सोचिरहेको थिएँ आज होली अब सुरु हुँदैछ, बाबाले अहिले भेट गरिरहनु भएको छ कि तिम्रो जुन पवित्रता छ त्यसमा जुन आत्मिक स्थिति छ त्यसपछि निर्विकारी स्थिति बन्दछ।
उसमें आत्मिक स्थिति है, फिर निर्विकारी स्थिति बनती है, फिर इस तरह से जैसे आपकी जो पवित्रता है उसमें मन और तन दोनों पवित्र बनते हैं, पावन बनते हैं, पूजा होती है।
अनि तिम्रो जुन पवित्रता छ त्यसमा मन र तन दुवै पवित्र हुन्छ, पावन हुन्छ, पूज्य हुन्छ।
तो बाबा ने कहा और जितने भी सब हैं वो पवित्र रहते हैं, पर एक तो उन्हें आत्मा का ज्ञान नहीं है, तो एक अपने को ही परमात्मा समझ लेते हैं, परंतु आत्मिक पवित्रता नहीं है तो फिर शरीर भी पवित्र नहीं बनता है।
त बाबाले भन्नुभयो कि अरू जो पवित्र रहन्छन् उनीहरूलाई आत्मज्ञान हुँदैन, तर आत्मिक पवित्रता हुँदैन, त्यसैले शरीर पनि पवित्र बन्दैन।
तो हमें इस बात की अंदर में खुशी होनी चाहिए और गौरव होना चाहिए कि हम कितने भाग्यशाली हैं कि बाबा ने आकर के हमें पवित्र बनाया।
त्यसैले हामीभित्र यो खुसी हुनुपर्छ अनि गौरव हुनुपर्छ कि हामी कति भाग्यशाली छौँ कि बाबाले आएर हामीलाई पवित्र बनाउनु हुँदैछ।
ऐसे तो हम कहेंगे खुद ही पवित्र बने रहे, पर नहीं, पांचों विकारों को संपूर्ण रीति से जीतना हम अपने आप नहीं कर सकते।
त्यसो त हामी भन्छौँ कि हामी आफै पवित्र बन्दैछौँ, तर होइन, पाँचै विकारलाई सम्पूर्ण रीतिले जित्नु आफै गर्न सकिँदैन।
बाबा ने विधि दी, बाबा की मदद रहती है।
बाबाले बुद्धि दिनुभयो, बाबाको मद्दत रहन्छ।
कैसे बाबा जो भी कोई रस्ट लगी हुई है, कोई अलॉय मिक्स है, तो बाबा कहता है मेरी याद में रहो
जुनै पनि कुनै पनि अलोय लागेको छ, खिया लागेको छ,
तो अग्नि से आपका सोना अलॉय निकल जाएगा और सच्चा सोना बन जाएगा।
जसरी सुनलाई आगोमा हालेर खाद निकालिन्छ, सच्चा सोना निकालिन्छ।
तो बाबा कहता है ना, जैसा सोना होता है वैसा देवर बनता है। फिर सतयुग में आपका शरीर, आपका देवर बहुत अच्छा बनेगा, क्योंकि प्रकृति भी पवित्र हो जाएगी।
जस बाबा भन्नुहुन्छ नि, जस्तो सुन छ त्यस्तै त्यस्तै गहना बन्छ। अनि सत्ययुगमा हाम्रो गहना धेरै राम्रो बन्छ।
तो बाबा पावन का अर्थ ही बताते हैं किनकी पूजा होती है, जिनका मन और तन दोनों शुद्ध हो, दोनों पवित्र।
त बाबा अर्थ पावनको अर्थ यो बताउनुहुन्छ, उसको पूजा हुन्छ जसको तन र मन दुवै पवित्र हुन्छ।
लेकिन इस पवित्रता में कुछ निश्चय में, आज होलिका मनाएंगे तो एक निश्चय की कहानी है ना।
तर यो पवित्रतामा यसमा निश्चयको कहानी छ।
कितना निश्चय था प्रहलाद को,
प्रहलादलाई विष्णुमा कति निश्चय थियो, डरै थिएन।
डर नहीं था। आप लोगों को तो यहाँ ज्यादा कहानी का पता होगा, पर जहाँ तक हमें भी पता है कि आज का दिन खासकर यो होलिका,
तपाईहरूलाई त धेरै कहानी थाहा होला। आजको होलिका
तो कितना कोशिश की उसको खत्म करने की, परंतु विजय किसकी होगी।
कति कोसिस गरियो प्रहलादलाई खतम गर्न, तर विजय कसको भयो?
और समय पर खुद परमात्मा दिखाते हैं अवतार लेकर के,
र समयमा परमात्मा आफै अवतार लिएर,
क्योंकि ना कोई जमीन में मार सकता था ना कोई, तो अवतार लिया।
किनभने न कसैले जमिनमा मार्न सक्थे।
क्या बोलते हैं उस अवतार को? नरसिंह। कि उनका जो ऊपर का हिस्सा था वो सिंह का था और नीचे का शरीर मनुष्य का।
त्यो अवतारलाई नरसिंह भनिन्छ। अनि माथिको जुन हिस्सा थियो त्यो सिंहको थियो, अनि तलको तलको जुन भाग थियो मनुष्यको थियो।
तो रूप धारण सब आकर के, तो कैसे अच्छे अच्छे अनुभव सुनाते हैं कि अगर हम पूरा निश्चय रखते हैं और निर्भय रहते हैं,
त कसरी यस्तो राम्रो राम्रो अनुभव गराउनुहुन्छ।
निश्चिंत रहते हैं, जितना जितना उतना बाबा को, जैसे कहते हैं ना, उस कई बार कि उसका भी तख्ता हिलता है। जैसे भक्ति मार्ग में कहते थे ना, कोई बहुत भक्ति कर रहा है पर बहुत कष्ट हो रहे हैं, तो भगवान को पृथ्वी पर आना पड़ता है।
जसरी भक्ति मार्गमा भनिन्छ नि,
तो ऐसे तो हम समझते ही हैं बाबा आया हुआ है, परंतु कैसे मदद के लिए पहुंचे उसके लिए क्या चाहिए?
जब धेरै भक्ति गरिन्छ भगवानलाई पृथ्वीमा आउनुपर्छ। यसो त हामी सम्झिन्छौँ बाबा आउनु भएको छ, तर कसरी मद्दतको लागि
निश्चय और निर्भय। क्योंकि अगर थोड़ा भी भय होता है
आउनुहुन्छ त्यसको लागि निश्चय अनि निर्भय चाहिन्छ। जब थोरै पनि भय हुन्छ नि, त्यसमा निश्चय छैन।
तो निश्चय नहीं है। तो बाबा मदद करते हैं,
त बाबा मद्दत गर्नुहुन्छ,
परंतु भक्ति जैसे एकदम निश्चय, तो बाबा की पूरी मदद हमें मिलती है।
तर जस्तो कि एकदमै निश्चय छ भने बाबाको मद्दत मिल्दछ।
तो सच्ची पवित्रता में आज के दिन के लिए क्या करना है?
त सच्चा पवित्रतामा आजको दिन के गर्नुपर्छ भने निर्भय त रहनु छ, तर
निर्भय तो रहना है, लेकिन दूसरा आज बाबा कहते हैं कि होली मतलब कि बीती को भूल जाओ।
अर्को हो होली भनेको बितिलाई भुलिदिनु।
बीती एक घंटा पहले की भी हो सकती है, कुछ साल पहले की भी हो सकती है, डिपेंड करता है कि अंदर हमारे क्या भरा हुआ
बिति भनेको एक वर्षको पनि हुन सक्छ, एक घन्टाको पनि हुन सक्छ।
है, कितनी पुरानी बातें हैं।
यसमा भर पर्छ कि हामीभित्र कति पुरानो कुराहरू छ।
कभी किसी से 10 साल पहले भी कुछ हो, उस व्यक्ति को देखते हैं तो एकदम मन में वही ख्याल आ जाते हैं, ये व्यक्ति ने ये किया था, ऐसा है।
कहिलेकाहीँ कोहीसँग 10 वर्ष अगाडि केही भएको छ, अनि उसलाई देख्ने
तो अंदर से पूरी तरह देखें कि अगर बीती भूली हुई है
देख्ने बित्तिकै नराम्रो विचारहरू आउँछ। भित्रबाट हेऱ्यौँ भने यदि बितेको भुलेको छौँ भने, बितेको कुरालाई भुलेको छौँ भने,
तो जो बाबा की टचिंग है,
जुन बाबाको टचिङ छ,
विचार सागर मंथन है,
विचार सागर मन्थन छ,
जैसे महसूस होगा कि बुद्धि न केवल वर्तमान में है,
यस्तो महसुस हुन्छ कि बुद्धि न त केवल वर्तमानमा छ,
वर्तमान में तो है, लेकिन भविष्य के लिए भी जैसे एकदम अस्थिर है, निर्भय।
वर्तमानमा त छ, तर भविष्यको लागि पनि जस्तै एकदम अस्थिर छ अनि निर्भय छ।
तो बहुत कुछ आज के दिन के लिए हम लोग सोच सकते हैं और अटेंशन दें कि थोड़ा चेक करें आज
त धेरै कुरा आजको लागि हामी सोच्न सक्छौँ अनि अटेन्सन दिन सक्छौँ कि आज चेक गरौँ आफूलाई, होली मनाउनु छ, ठिक रीतिले मनाउनु छ, जरुरत छ मनाउन होला, मनाउन या मनाइसक्यौँ, किनभने पवित्रता त छ, सबै निर्विकारी छन्।
कि होली मनानी है, ठीक से मनानी है, जरूरत है मनाने की या मना चुके हैं, क्योंकि पवित्रता तो है, सभी निर्विकारी हैं, परंतु जो बाबा आजकल बहुत कहता है कि जो शुद्धि होनी चाहिए ना,
तर जब बाबाले धेरै भन्नुहुन्छ
जो शुद्ध हो, शुद्ध का मतलब अनएडल्ट्रेटेड, मतलब मिलावट नहीं,
कि शुद्ध होस्, त्यसको मतलब अनअडल्टरेटेड, मिलावट नहोस्।
तो पास्ट की भी कोई मिलावट हो जाती है, क्योंकि फिर से क्रोध का अंश आ जाता है, जिसको बाबा आज रावण की प्रॉपर्टी कह रहे हैं।
बितेको कुराको पनि मिलावट हुन्छ, फेरि क्रोधको अंश आउँछ, जसलाई बाबाले आज रावणको प्रपर्टी सम्पत्ति भनिरहनु भएको छ।
आप लोग क्यों कहते हो मेरे संस्कार हैं? आपके तो नहीं है, आपके तो निजी संस्कार हैं, वो तो रावण की प्रॉपर्टी है, आप अपनी क्यों बना लेते हो?
किन भन्छौ मेरो संस्कार हो भनेर? त्यो त तिम्रो संस्कार होइन, त्यो त रावणको सम्पत्ति हो, आफ्नो किन बनाउँछौ?
ये बाबा आज बता रहे हैं। तो पवित्र हम हैं, फिर हम लोग इतना थोड़ी सी मार्जिन क्यों छोड़ें?
यही बाबाले आज बताइरहनु भएको छ। त पवित्र हामी छौँ, त हामीले
तो उसका भय भी होगा, हलचल भी होगी,
थोरै भए पनि ठाउँ किन छोड्ने? भए पनि हुन्छ, हलचल पनि हुन्छ, विजय हुन्छौँ या हुँदैनौँ त्यसमा पनि सङ्कल्प आउँछ।
विजय होगी कि नहीं, संकल्प भी आएंगे, क्योंकि कुछ अशुद्धि है अंदर में। तो ये बाबा कहते हैं ना, भूल जाओ, बीती को बीती कर दो, होली
भन्नुको मतलब केही अशुद्धता रहेको छ। बाबा भन्नुहुन्छ बितेकोलाई छोडिदेऊ, सक्यो।
तो हो गया ना, ना केवल अभी हुआ है। हमारी दीदी तो याद दिलाती थी हर कल्प होगा,
हाम्रो दिदीले त याद दिलाउनुहुन्थ्यो,
चलो और पक्का कि अभी तो हुआ, हर कल्प होगा। वो इसलिए कराया जाता है कि फिर नहीं करो गलती,
अहिले जे भएको छ हर कल्प हुन्छ। किन याद दिलाइन्छ भने गल्ती नगरौँ।
क्योंकि अभी की फिर गलती नहीं करना। तो बहुत कुछ आज के दिन के लिए श्रेष्ठ संकल्प आते हैं।
धेरै कुरा छ आजको लागि, श्रेष्ठ सङ्कल्प आउँछ।
और अब एक बाप दादा की मुरली में भी आज सारा होली का महत्व बाबा ने बताया।
अव्यक्त बापदादाको मुरलीमा पनि बाबाले महत्व बताइरहनु भएको छ।
तो बाबा कह रहे हैं,
बाबा भन्नुहुन्छ,
निश्चय ही विजय का आधार है।
निश्चय नै विजयको आधार हो।
तो किसी को भी हम दोषी नहीं ठहरा सकते, मेरी सफलता नहीं हुई इसके कारण उसके कारण, परिस्थिति चाहे किसी मनुष्य पर दोषी ठहराने,
त कसैलाई पनि हामीले दोषी ठहराउनु हुँदैन। यदि सफलता मिलेन भने यसको कारणले उसको कारणले भन्नु हुँदैन।
दोषी ठहराना भी नहीं चाहिए, न खुद को न दूसरों को, लेकिन अपने में क्या परिवर्तन लाना है।
कसैलाई दोषी बनाउनु हुँदैन, ठान्नु हुँदैन, न आफूलाई न अरूलाई, तर आफूमा परिवर्तन ल्याउनु छ।
तो बाबा कहते हैं विजयी बनने का फाउंडेशन है निश्चय।
विजय बन्नुको फाउन्डेसन हो निश्चय।
तो पहले
त पहिला
बाबा कहते हैं कि फाउंडेशन अगर पक्का नहीं है तो बिल्डिंग
बाबा भन्नुहुन्छ कि फाउन्डेसन यदि पक्का छैन भने,
पक्का है तो बिल्डिंग हिल नहीं सकती।
यदि फाउन्डेसन पक्का छ भने बिल्डिङ हल्लिन सक्दैन।
कई जगह मकान बना देते हैं, थोड़ा सा ही भूचाल आता है तो गिर पड़ते हैं।
अलिकति पनि भुइँचालो आयो भने
क्यों? क्योंकि फाउंडेशन मजबूत नहीं है।
लड्छ, बिल्डिङहरू लड्छ, किनभने फाउन्डेसन दह्रो छैन।
हमारे पास कैलिफोर्निया में कुछ देशों में बहुत भूचाल आता है, तो उनका फाउंडेशन बहुत अलग से बहुत मजबूत बनता है कि कुछ भी कितना भी भूचाल आए पर वो हिले नहीं।
क्यालिफोर्नियामा, जस्तै क्यालिफोर्नियामा धेरै भुइँचालोहरू आउँछ। त्यसैले त्यसैले त्यहाँको बिल्डिङहरूको फाउन्डेसन अलग तरिकाले बन्छ ताकि जस्तो भुइँचालो आयो भने पनि बिल्डिङ नझरोस्।
तो हमको भी क्या करना है, अपने फाउंडेशन को मजबूत बनाना है।
त्यसरी नै हामीले पनि आफ्नो फाउन्डेसनलाई दह्रो बनाउनु पर्छ।
बहुत तूफान आए, अभी तो और भी आएंगे। अंत समय में माया भी पूरी परीक्षा लेती है ना कि इनको फेल करो।
तुफान धेरै आउँछन् अहिले पनि, अन्त्य समयमा पनि मायाले धेरै परीक्षा लिन्छ हामीलाई फेल गराउनलाई।
और हम कहते हैं हम नहीं फेल होंगे, हम तो विजयी बनेंगे।
हामी भन्छौँ हामी फेल हुँदैनौँ, हामी विजयी बन्नेवाला छौँ।
तो बाबा कहते हैं निश्चित, तो अगर फाउंडेशन मजबूत है तो बिल्डिंग हिल नहीं सकती है।
त बाबा भन्नुहुन्छ यदि फाउन्डेसन दह्रो छ भने बिल्डिङ हल्लिन सक्दैन अनि हामी निश्चिन्त रहन्छौँ।
तो हम निश्चिंत रहते हैं कि नहीं गिरेगी, नहीं हिलेगी। तो बाबा कहते हैं कि फाउंडेशन अगर कच्चा है,
त बाबा भन्नुहुन्छ यदि फाउन्डेसन कच्चा छ भने
कई बार ईंटें भी लगाएंगे ना तो स्ट्रांग नहीं होती,
कहिलेकाहीँ इँटा लगायो भने पनि दह्रो हुँदैन,
थोड़ा ही कुछ होता है तो हिलती है। तो बाबा कहते हैं कि थोड़ा सा भी अगर तूफान आएगा
अलिकति केही भयो भने पनि हल्लिन्छ। त बाबा भन्नुहुन्छ थोरै पनि तुफान आयो भने के हुन्छ?
तो क्या होगा? या फिर बाबा कहते हैं कि थोड़ी भी धरनी हिलेगी
या फेरि बाबा भन्नुहुन्छ थोरै पनि धरती हल्लियो भने के हुन्छ?
तो क्या होगा? बाबा कहते हैं कि वह बिल्डिंग
बाबा भन्नुहुन्छ कि त्यो बिल्डिङ
हमारी अगर फाउंडेशन पक्का है, कच्चा नहीं है, तो बिल्डिंग गिर नहीं सकती।
यदि हाम्रो फाउन्डेसन पक्का छ, कच्चा छैन भने बिल्डिङ झर्न सक्दैन।
तो बाबा कहते हैं कि
त बाबा भन्नुहुन्छ कि
थोड़ी भी क्या बोलते हैं, लीक कहो, दरार कहो, नहीं आएगी।
थोरै पनि चर्क्यो भने, थोरै पनि चर्किन सक्दैन।
कई बार पता नहीं होता, अंदर थोड़ी थोड़ी दरारें पड़ जाती, फाउंडेशन में भी, दीवारों में भी हो जाती, पता नहीं लगता।
कहिलेकाहीँ भित्र अलिअलि भित्ताहरू चर्केको देखिन्छ। फाउन्डेसनमा पनि हुन्छ, भित्ताहरूमा पनि हुन्छ।
कई बार पानी भी थोड़ा थोड़ा जाता है तो धीरे धीरे कच्ची हो जाती है।
कहिलेकाहीँ पानी पनि थोरै थोरै भित्र पस्छ अनि फाउन्डेसन कच्चा हुन्छ।
तो बाबा कहते हैं फाउंडेशन पक्का होगा, लेकिन अगर निश्चय का फाउंडेशन पक्का होगा तो निर्भय रहेंगे और दूसरा फिर निश्चिंत रहेंगे।
त बाबा भन्नुहुन्छ फाउन्डेसन निश्चयको फाउन्डेसन पक्का छ भने निर्भय रहन्छन् अनि निश्चिन्त रहन्छन्।
तो निर्भय एक चीज है और निश्चित रहना, निश्चिंत।
त निर्भय एउटा कुरा हो, निश्चिन्त हुनु अर्को।
नहीं, कल बाबा ने कहा अगर चिंतन चलता है व्यर्थ,
त बाबाले हिजो भन्नुभयो व्यर्थ चिन्तन चल्छ भने पुरा निश्चय छैन।
इसका मतलब कि पूरा निश्चय नहीं है। तो निश्चिंत का मतलब कि चिंतन नहीं चले, तो निर्भय भी रहें और निश्चिंत भी रहें।
निश्चिन्त हुनुको मतलब चिन्तन नचल्नु। त निर्भय पनि रहनु अनि निश्चिन्त पनि रहनु।
तो आएंगे विश्व की परिस्थितियां और स्वयं की अपने कर्मों के हिसाब की भी परिस्थितियां आएंगी।
त आउँछ अनेक किसिमको परीक्षाहरू आउँछ, आफ्नो कर्मको हिसाबले पनि परिस्थितिहरू आउँछ।
तो कई लोग तो कहते हैं मैं तो आगे नहीं बढ़ना चाहता। भाई क्यों नहीं बढ़ना चाहते हो कि परीक्षाएं बड़ी बड़ी आएंगी,
धेरैले भन्छन् म अगाडि बढ्न चाहन्न, म अगाडि बढ्नु छैन किनभने परीक्षाहरू धेरै धेरै ठुलो ठुलो आउँछ भन्छन्।
तो इसलिए आगे नहीं बढ़ना है। परीक्षाएं आएंगी तो पढ़ाई ऊंची होती है नहीं, बाबा एग्जाम दे कहते हैं जो आईएएस उस समय ब्रिटिश टाइम पे कहते थे आईसीएस, फिर कहते हैं आईएएस,
जो ब्रिटिस टाइममा भन्थे आइसिएस, अहिले भन्छन् IAS,
Indian civil service. फिर British time के बाद हमने सिविल शब्द निकाल के इंडियन एडमिनिस्ट्रेटिव सर्विस।
Indian civil service. त ब्रिटिस टाइमको टाइमपछि सिभिल शब्द जोडिदियो।
तो वो जो एग्जाम होता है ना, वो आपको 29 साल की आयु से पहले देना होता है, क्योंकि इतना पढ़ना पड़ता है, मतलब सारी दुनिया की हर बात पता होनी चाहिए, हर सब्जेक्ट की।
त जुन त्यो एक्जाम छ नि 29 सालभन्दा अगाडि दिनुपर्ने हुन्छ। यति धेरै पढ्नुपर्छ, हरेक दुनियाँको हरेक कुरा थाहा हुनुपर्छ, हरेक विषयमा थाहा हुनुपर्छ।
तो हमारे घर में भी एक हमारा लौकिक मामा था, उसने पढ़ाई की, वो पास हो गया, पर उनका दिमाग ऐसा होता है कि हर चीज़ उनको ज्ञान भी होता है पक्का एकदम से, और फिर उनको बहुत बड़ी नौकरी मिलती है।
त हाम्रो घरमा पनि मेरो लौकिक मामाले आइएएसमा पास गर्नुभयो, तर उनको दिमाग यस्तो हुन्छ कि ज्ञान पनि हुन्छ, एकदम पक्का हुनुहुन्छ ज्ञानमा।
शुरू से वो आईएएस ऑफिसर्स कहते हैं ना, वो ये आईएएस ऑफिसर, तो वो छोटी आयु के होते हैं, बहुत होशियार होते हैं और पोजीशन भी उनको बड़ी मिलती है।
अनि सुरुदेखि नै आइएएस अफिसर हुनुभयो। सानो उमेरको हुन्छन् अनि होसियार हुन्छन्, त्यसैले
तो डरना नहीं चाहिए कि आगे, कई कहते हैं आगे बढ़ेंगे तो और बातें आएंगी, इसलिए हम धीरे धीरे नहीं, क्योंकि अगर और माया आएगी तो बहुत मुश्किल हो जाएगा।
पद पनि ठुलो मिल्छ। धेरैले भन्छन् अगाडि बढ्यो भने ठुलो परीक्षा आउँछ, त्यही भएर बिस्तारो हिँड्छौँ भन्छन्, किनभने माया आयो भने गाह्रो हुन्छ।
जैसे हंसी में कहते थे कई बहनें शुरू में भी हम लोगों को भी खाना वगैरह तो आता नहीं था, कुछ भी नहीं आता था। सब हम धीरे धीरे ज्ञान में आए, बाबा के पास आए, धीरे धीरे सीखा।
हामीलाई त्यतिखेर
तो मामा कहती है कई तो सीखते ही नहीं है कि अगर आएगा तो रोज कहेंगे ये बना दो, तुम अच्छा बनाती हो ना, अभी तुम बना दो, तो काम बढ़ता रहेगा।
मामाले भन्नुहुन्थ्यो हामीलाई खाना पकाउन सुरु सुरुमा आउँदैन थियो। अनि मामा भन्नुहुन्थ्यो कि कोही कसै कसैले त सिक्दै सिक्दैनन्, किनभने उनीहरूलाई सधैँ पकाउन लाउँछन् भनेर डर हुन्थ्यो।
मुझे सीखना ही नहीं है, मैं इतना तो कह सकूंगी मुझे आता नहीं है। तो कईयों में ऐसे उल्टे संकल्प, निराशा के संकल्प आते हैं, परंतु हम सभी बच्चों को तो विजयी बनकर बाबा को प्रत्यक्ष करना है।
त्यसैले उनीहरूमा उल्टो सङ्कल्प, निराशाको सङ्कल्पहरू आउँछन्।
ओम शांति।
त्यसैले हामी सबैले विजय बनेर बाबालाई प्रत्यक्ष गर्नु छ।
तो आज का दृढ़ संकल्प क्या है?
त आजको दृढ सङ्कल्प के छ?
निर्भय रहो और निश्चिंत रहो
निर्भय रहनु अनि निश्चिन्त रहनु।
और अपने निश्चय पर इतना गौरव हो कि हम विजयी बनेंगे, जरूर बनेंगे। आप दृढ़ता रखो, फिर मदद तो बाबा करेगा।
यति निश्चय होस् कि हामी विजयी बन्छौँ।
अगर निश्चय ही नहीं है तो बाबा क्या कर सकते हैं?
तिमी दृढता राख, बाबाले मद्दत गर्नुहुन्छ। यदि निश्चय नै छैन भने बाबाले के गर्न सक्नुहुन्छ र?
ठीक है, तो बाबा भी मदद तब करता है जब आप मजबूत होते हैं।
ठिक छ, त्यसैले बाबा पनि मद्दत दिनुहुन्छ जब हामी दह्रो हुन्छौँ।
जो भी उम्मीदवार है ना, फिर जो उम्मीदवार नहीं उनको क्या मदद करेगा।
उम्मेदवार जो छैन उसलाई बाबाले के मद्दत गर्नुहुन्छ?
इसलिए निश्चय पक्का।
त्यसैले निश्चय पक्का रहोस्।
चलो सभी कोई भी दृढ़ संकल्प लेके बैठो।
सबैले एउटा दृढ सङ्कल्प लिएर बसौँ।
ओम शांति।
ओम शान्ति।
बाबा तेरी मीठी मुरली की धुन सुन कर के मन हर्षाए।
अव्यक्तवाणी तारीख है 19 मई 1977।
अव्यक्तवाणी तारिख 6 1900 19 1977।
आत्मज्ञान और परमात्म ज्ञान में अंतर।
आत्मज्ञान र परमात्मा ज्ञानमा अन्तर।
ऐसे थोड़े ही समझा था, या पहले मालूम होता तो त्याग नहीं करते, ब्राह्मण नहीं बनते।
यस्तो थोरै नै सम्झिएको थियो, यो पहिला नै थाहा थियो भने त्याग गर्दैनथ्यौँ, ब्राह्मण बन्ने नै थिएनौँ।
इतना सामना करना पड़ेगा, सहन करना पड़ेगा, हर बात में अपने को बदलना पड़ेगा।
यति धेरै सामना गर्नुपर्छ, सहन गर्नुपर्छ, हर कुरामा आफूलाई बदलिनु
मिटना पड़ेगा, मरना पड़ेगा, यह तो मालूम ही नहीं था।
मिट्नुपर्छ, मर्नुपर्छ। यो त थाहा नै थिएन।
त्रिकालदर्शी नॉलेजफुल होते हुए यह बहाना बेसमझ बचपन नहीं।
त्रिकालदर्शी नलेजफुल हुँदाहुँदै पनि यो बहाना बेसमझ बचपन होइन।
लेकिन यह सब क्यों होता है?
तर यो सब किन हुन्छ?
क्योंकि बाप के सदा साथ का अनुभव नहीं, सदा बाप के साथ के अनुभवी ऐसा कमजोरी का संकल्प भी नहीं कर सकते।
किनभने बाबाको सधैँ साथको अनुभव छैन। सधैँ बाबाको साथको अनुभवी यस्तो कमजोरीको संकल्प पनि गर्न सक्दैनन्।
अच्छा, आगे की मुरली कल सुनेंगे।
हस् त, बाँकी मुरली भोलि सुन्नेछौँ।
ओम शांति।
ओम शान्ति।
तेरी मीठी मुरली की धुन सुन कर के मन हर्षाए, हो सुन कर के मन हर्षाए।
बाबा कहते हो यही बच्चे मेरे ताज तुम्ही, नयन के नूर लाडलो मेरी आवाज तुम्ही, मेरी दुनिया में तेरे दम से उजाला है, तुम्हारे साथ का अनुभव बड़ा निराला है।
तो हम दिल्ली में रहते थे ना, पता नहीं आपने सुना है, रिपीट कर लेती हूँ।
त जब हामी दिल्लीमा बस्थ्यौँ, थाहा सुनिसक्नुभएको होला, म रिपिट गर्छु।
तो दिल्ली में हमारा एक जगह पर म्यूजियम था, उसमें एक मंदिर था साथ में, वो था बुद्धू माता, नाम बुद्धू या बद्धू मतलब ऐसा कुछ था।
त दिल्लीमा एउटा ठाउँमा हाम्रो म्युजियम थियो, त्यहाँ एउटा मन्दिर थियो साथमा। त्यो थियो बुद्धु माता, बद्धु मुद्धु बुद्धु त्यस्तो खालको नाम थियो।
और उसको भोग क्या लगता था, ये कच्चा दलिया होता है ना, दलिया आपने देखा है होगा ना, जो गेहूं का दलिया नहीं बनता है, बीमार होते हैं तो दलिया खाते हैं, तो वो जो सूखा दलिया होता था ना, उसका ही भोग लगता था उसको, और कुछ नहीं, उसका भोग लगता था।
त उहाँलाई भोग के लाग्थ्यो? काँचो दलिया, जुन गहुँको दलिया खान्छ नि बिमारी हुँदा, जाउलो जस्तो गहुँको, त्यसको भोग लाग्थ्यो,
और दलिया के ऊपर कोई वो पानी आके डालते हैं ना मूर्ति के ऊपर ऐसे वैसे, तो वो दलिया के ऊपर पड़ता था, तो दलिया गीला हो जाता था, तो बांस होती ना उसकी, तो सफाई भी कम होती थी।
अरू केही लाग्दैन थियो। र दलियाको माथि पानी, त्यो दलियाको माथि पानी पर्थ्यो अनि त्यो दलिया गिलो हुन्थ्यो अनि गनाउँथ्यो नि त्यो, अनि सफाई पनि कम हुन्थ्यो।
उसका जो सफाई करने वाला क्या होता है, पंडित होता है क्या, जो भी होता है, सेवादारी, वो बड़ा सुस्त था, सफाई नहीं करता था।
जो सफाई गर्थ्यो पण्डित, सफाई गर्ने जुन पण्डित या सेवादारी धेरै सुस्त थियो,
तो हम एक बारी गए, हमने कहा ये दलिया का भोग कैसे लगता है?
सफाई नै गर्दैन थियो। त हामी एकपल्ट गयौँ अनि मैले भने यो दलियाको भोग कसरी लाग्छ?
तो कहा ये बुजुर्ग माता है, इसलिए उसको दलिया का भोग लगता है।
त भने कि बुजुर्ग बुढो माता हुनुहुन्छ त्यसैले दलियाको भोग लाग्छ।
तो पूजा तो हो रही है उसकी, मंदिर बना हुआ है, मंदिर सुंदर है, और माता को भोग लगता है उसका दलिया का और बांस।
पूजा त भइरहेको छ, मन्दिर पनि बनेको छ, मन्दिर राम्रो पनि छ, तर मातालाई भोग लाग्छ दलियाको और अनि गनाउने।
तो पूजा तो हुई ना, लेकिन ऐसी पूजा होंगी तो क्या होगा।
पूजा त भयो तर यस्तो पूजा भयो भने के हुन्छ?
और वहां मंदिरों में जाओ, बड़े बड़े मंदिरों में, श्रीनाथ में जाओ,
अनि तर श्रीनाथमा जाऊ, ठुलो ठुलो अरू मन्दिरमा जाऊ, के हुन्छ?
श्रीनाथ में उसकी जो तिलक लगता है ना कैंसर का, तो केसर का तिलक सोने की वो जो क्या होती है पीसने की चक्की, चक्की चक्की होती है ना, पत्थर की चक्की आपने देखी है?
श्रीनाथमा जुन एउटा तिलक लाग्छ नि केसरको, त्यो सुनको चक्कीमा
आजकल तो बिजली के सारे निकल गए, लेकिन इंडिया में पत्थर की वो चक्की होती है।
जुन पत्थरको पत्थरको ढुङ्गाको
तो उस सोने की चक्की, उसमें वो केसर का वो पीसता था और उसका तिलक लगता था।
पत्थर ढुङ्गाको चक्की हुन्छ। सुनको चक्कीमा केसरलाई घोट्थ्यो, घोटेर तिलक लगाइन्थ्यो।
देखो कहाँ श्रीनाथ, कहाँ बुद्धू माता बेचारी।
कहाँ श्रीनाथ, कहाँ बुद्धु माता बिचरा।
तो देखो पूजा तो हुई ना उसकी, लेकिन कितना फर्क हो गया।
हेर पूजा त भयो नि, तर कति फरक भयो।
इसीलिए बाबा कहते हैं संगम युग में जितनी अपनी आप एनर्जी इकट्ठी करेंगे,
त्यसैले बाबा भन्नुहुन्छ सङ्गम युगमा जति आफ्नो भित्र एनर्जी जम्मा गर्छौ, त्यति
उतनी ही आपकी द्वापर से पूजा होगी और सतयुग त्रेता में राज करेंगे।
नै द्वापरबाट तिम्रो पूजा हुन्छ अनि सत्ययुग त्रेतामा राज गर्छौ।
चलो कई भाई बहनें कहते अभी सतयुग में तो तख्त पर दो दो तीन तीन थोड़ी राजा रानी बैठेंगे, एक ही बैठेगा ना।
धेरै भाइ बहनले भन्छन् कि तख्तमा त दुई तीनजना राजा रानी थोडी न हुन्छन्, एकै बस्छन्।
तो जन्म ही 8 है तो 8 ही बैठेंगे ना, 16 थोड़ी। चलो युगल बैठे साथ,
जन्म नै 8 छ भने 8 जना बस्छन्।
बाकी 32 थोड़ी बैठेंगे, तो तख्त तो मिलना ही नहीं है। लेकिन रॉयल फैमिली भी राजा ही है।
तख्त मिल्नु नै छैन हामीलाई, तर रोयल फ्यामिली पनि राजाई हो।
आप सोचो भाई लक्ष्मी नारायण पहला नंबर जो होगा वो तो हम बन ही नहीं सकते हैं, बाबा मामा मुकर्रर हो गए।
त लक्ष्मी नारायण पहिला नम्बर जुन हामी त बन्न नै सक्दैनौँ, बाबा मम्मा मुकरर भइसक्नुभयो।
अभी हम कैसे कहें हम विश्व महाराजा बनेंगे, लेकिन
अब हामी कसरी भनौँ विश्व महाराजा बन्छौँ भनेर?
ये जो रॉयल फैमिली है वहाँ उनका मर्तबा इतना ही होता है जैसे राजा रानी का।
तर जुन रोयल फ्यामिली हुन्छ त्यहाँ
तुम्हारे साथ का एक पल कई जन्मों से बेहतर है, सफल हर पल हुआ अपना।
उनीहरूको पनि मर्तबा यति नै हुन्छ जस्तो राजा रानीको।
नजर तेरी जो हम पर है, नजर तेरी जो हम पर है, यही यादें ही रह रह कर चमक जाती है जो बिजली तुम्हारे प्यार से बाबा।
Om Shanti. Make your foundation of faith strong and remain constantly fearless and carefree.
Om Shanti. निश्चयको फाउन्डेसनलाई दह्रो बनाएर सधैँ निर्भय अनि निश्चिन्त बन।
Faith is the foundation of victory. The foundation for being victorious is faith.
निश्चय नै विजयको आधार हो। विजयी बन्नेको फाउन्डेसन हो निश्चय।
If your foundation is strong, the building cannot shake and you remain carefree.
foundation यदि पक्का छ भने बिल्डिङ हल्लिन सक्दैन,
If your foundation is weak, then with the slightest storm, with the slightest upheaval of the earth, you would be afraid that the building will perhaps fall or develop cracks.
निश्चिन्त रहन्छन्। यदि foundation कच्चा छ भने थोरै पनि तुफान आयो, थोरै पनि धरनी हल्लियो भने भय हुन्छ कि यो बिल्डिङ हाम्रो कतै लडिहाल्छ कि या crack भइहाल्छ कि भन्ने।
However, if your foundation of faith is strong, you will remain fearless and carefree.
तर निश्चयको फाउन्डेसन पक्का भयो भने निर्भय अनि निश्चिन्त रहन्छन्।
Om Shanti.
Om Shanti.
Welcome to Avyakt Parivar.
अव्यक्त परिवारमा हजुरहरूलाई स्वागत छ।
Today's day 3. Make your foundation of faith strong and remain constantly fearless and carefree.
आज हो दिन 3। निश्चयको फाउन्डेसनलाई दह्रो बनाएर सधैँ निर्भय अनि निश्चिन्त बन।
Today's topic, faith is the foundation of victory.
आजको विषय छ निश्चय नै विजयको आधार हो।
Now we will listen to Mohini Didi.
अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
Om Shanti.
Om Shanti.
I know that many countries are day behind, so
मलाई थाहा छ कि धेरै देशहरू अहिले एक दिन पछाडि छ,
but still you must be listening more about Holi, and it begins with burning and
तर पनि होलीको बारेमा सुनिरहनु भएको होला। Holi सुरु हुन्छ
bonfire, and they make some kind of
आगो बालेर,
they call it sweet and salty both, they call it cookie. It's a Sindhi word, and Sindhis like cookie very much.
मिठो नमकिन cookie.
Sweet one and salty. So they wrap the thread around and they put it in the bonfire, and
सिन्धीहरूलाई यो कुकी धेरै मनपर्छ। त त्यो कुकीलाई डोरीले बाँधेर त्यसलाई आगोमा हालिन्छ अनि त्यो रोटी जल्दैन तर
roti doesn't burn, right? Thread burns. Like they show that
धागो जल्दछ।
Holika had a scarf, and the blessing was that once she has that, then she cannot burn.
त्यसरी नै Holika
But then when she took Prahlad in that fire, then the air blown off the scarf.
लाई वरदान थियो कि आगोमा नजल्ने। job होलिकाले प्रहलादलाई काखमा राखेर आगोमा
So she was burned because scarf was blown off in the air.
काखमा राखेर आगोमा बसिन्, उसको स्कार्फ जुन थियो, साडीको पन्जु जुन थियो त्यो उड्छ, हावाले उडाउँछ अनि त्यही भएर उनी जल्छिन्, तर प्रहलादलाई केही हुँदैन।
So Prahlad actually it went on the Prahlad and he was saved, right? I am not sure if it's a real story, but it's an inspiring story
मलाई थाहा छैन कि यो सत्य कथा हो या दन्तकथा,
that if I have faith in God, it should be unshakable.
तर
It should be firm and it should be strong.
सार के हो भने यदि मलाई भगवानसँग निश्चय छ भने
And Baba is calling that faith as the foundation.
मेरो
Of course, the example is given of building, but actually it is of our life.
निश्चय भगवानसँग निश्चय, भगवानसँगको निश्चय नै बाबाले फाउन्डेसन भनिरहनु भएको छ।
Our foundation of our life is faith.
हाम्रो foundation जीवनको फाउन्डेसन हो faith.
And Baba says when there is faith, there is victory always.
जहाँ निश्चय छ त्यहाँ विजयी अवश्य हुन्छ।
So now the time is to be victorious.
त अहिले समय छ विजयी हुने।
So Baba is saying that
त बाबा भन्नुहुँदैछ कि
faith is the foundation of the victory.
निश्चय नै विजयको फाउन्डेसन हो।
Just imagine it's our foundation of life.
सोचौँ हाम्रो यो निश्चय हाम्रो जीवनको फाउन्डेसन हो।
Baba says the foundation
बाबा भन्नुहुन्छ
for being victorious is faith.
विजयी बन्नको foundation हो निश्चय।
If your foundation is strong, then the building cannot shake,
यदि foundation दह्रो छ भने त्यो फाउन्डेसनमा उभिएको building हल्लिन पनि सक्दैन
will not even shake, right? And remain carefree.
अनि निश्चिन्त रहन्छन्,
Because first shaking
किनभने पहिला हल्लिन्छ।
it's like internally some kind of thoughts come.
भन्नुको मतलब
Will it happen? What will happen? As Baba said,
भित्रबाट सङ्कल्पहरू आउँछ, अब के हुन्छ कस्तो हुन्छ भनेर।
if your foundation is weak,
यदि फाउन्डेसन कच्चा छ भने
then with the slightest storm, with the slightest upheaval,
सानो तुफानले या
slightest upheaval of the earth, you will be afraid.
सानो तुफान या थोरै पनि धरतीको हलचलले भय ल्याउँछ कि
The thoughts will be, you will be afraid that building will perhaps fall
त्यो बिल्डिङ लड्छ
or develop cracks,
या फेरि चर्किन्छ भनेर।
because that leak also sometimes very difficult to fix the leak.
कहिलेकाहीँ लिक भएको कुरालाई पनि बनाउन गाह्रो पर्छ।
So Baba says, however, if your foundation of faith is strong,
त बाबा भन्नुहुन्छ कि हे तिम्रो निश्चयको फाउन्डेसन पक्का छ भने
you will remain carefree
तिमी निर्भय,
and also fearless.
निश्चिन्त अनि निर्भय रहन्छौ।
Carefree and fearless.
निश्चिन्त अनि निर्भय।
How many of us, when we look at ourselves,
कतिलाई आफैलाई हेर्दाखेरि
so many fears, very subtle form, right? But then again, no,
आफूभित्र कतिजनाको त्यस्तो भय छ।
Shirona is from Israel, and the war both ways happening from there to other countries and from other countries to Israel.
अहिले जुन war भइरहेको छ,
So, but they are lucky on other side because they don't know when will flight start. So from Ahmedabad, they send them to Madhuban.
उनीहरूलाई थाहा छैन कतिखेर
So on one side there is fortune, right? But other side, they don't know when they could arrive.
एउटा साइडतिर fortune छ, भाग्य छ।
For Shirona is okay, but others are from the families, right? They might have their business, and so they all were sent. Others are trying to get the refund, from Emirates and all that, and try to get another flight. But Air India is going every day. They so interesting yesterday, Sister Kala called from Bombay Airport. She said they announced it's only 20 minutes late, but they don't know how long it will take to reach, because they have to refuel and reroute.
Oh, yeah.
I remember once we had to refuel at Abu Dhabi because they have a lot of oil.
मलाई थाहा छ, एकपल्ट हामीले Refuel हाल्नु परेको, refuel गर्नु परेको थियो आबुधाबीमा।
Every country doesn't have that much oil that flight can refuel, no?
आबुधाबीमा धेरै तेल छ,
Because they have just maybe enough for their flights. Not every flight, they can refuel.
धेरै धेरै जस्तो एयरलाइनको सँग त्यस्तो धेरै तेल हुँदैन, आफूलाई पुग्ने मात्रै हुन्छ।
So in a practical way, it's the faith, how you see it. When Baba says every scene of drama, there is kalyan, some kind of benefit is there. But somebody said to see the benefit of that takes faith again. If this wouldn't have happened, we wouldn't have got that, right? So anyway, I think, as I said, that faith is important.
निश्चय इम्पोर्टेन्ट छ, जरुरी छ।
According to drama, whatever happens, we be best.
drama अनुसार जे हुन्छ राम्रो हुन्छ।
Success and victory is our birthright. You have to keep remembering the blessings all the time.
विजयी हाम्रो जन्मसिद्ध अधिकार हो। त्यसैले बाबाले दिएको blessings र वरदानहरू याद गरिरहनुपर्छ।
Baba has given, and this whole thing of, so I asked Baba one time that Baba, since we have come to knowledge, a lot of problems. Before life was smooth, no problem.
त धेरै बाबालाई भन्छन् कि ज्ञानमा आएपछि धेरै समस्याहरू आए, समस्याहरू आइरहेका छन्।
We came here for peace, but it's like a war with Maya. So Baba looked at me and said, just to give you experience.
ज्ञानमा आएपछि झन् धेरै समस्याहरू आइरहेका छन्। त बाबाले भन्नुभयो, यो तिमीलाई अनुभव दिनको लागि आएको हो।
Because if you have experience, you can help others, right?
यदि तिमीलाई अनुभव भयो भने अरूलाई पनि सहयोग दिन सक्छौ।
So Baba made it so light. Since then, I always say, anyone who comes to me, it will be over, it's experience.
कति सहज बनाइदिनु भयो बाबाले।
It will be over.
त अहिले मलाई त्यस्तै लाग्छ कि जुनै परिस्थिति आयो भने पनि त्यो समाधान हुन्छ, सधैँ त्यो परिस्थिति बस्दैन।
It's not, it's going to go on forever. So a lot of people ask me, when is war going to end? So I said that can't go on long.
त मलाई सोधे, सधैँ वार त भइरहँदैन।
No? Just imagine that if airlines doesn't work, per day they lose billions, billions of per day, because the passenger, airport taxes, they have to maintain everything, right?
यदि एयरलाइनहरूले काम गरेनन् भने, उडेनन् भने millions डलरको नोक्सान हुन्छ।
But if they don't make money, how will they pay, no? So I think that it cannot go on long, but
त्यसैले
they say the fire could be extinguished, but the smoke remains. No?
आगो निभ्न सक्छ तर धुवाँ बाँकी नै रहन्छ
धुआं तो रहता ही है. And also again flare up, anytime.
अनि फेरि त्यो आगो जतिखेर पनि दन्किन सक्छ।
So it will continue, but also they are trying to kind of talk about it to end.
यो अहिले समस्याको समाधान, यो वारलाई अन्त्य गर्ने पनि कुरा त गरिराखेको छ।
So it's all drama. Anyway, welcome, Shirona Ben. Om Shanti.
Welcome Sharona बहन, ओम शान्ति।
Om Shanti, first of all, Didi, and thank you very much for this invitation.
Om Shanti पहिलो त दिदी, अनि धन्यवाद यो निम्तोको लागि धेरै धेरै
And Om Shanti to the whole community of Avyakt Parivar.
धन्यवाद अनि अव्यक्त परिवारको सारा परिवारलाई पनि धन्यवाद।
I feel so happy just to be sitting here.
मलाई धेरै खुसी
Very
You also had gone and come back?
लागिरहेको छ
No, two souls had left, and on their way to Ahmedabad, the war started, or we heard about it.
कि
So they reached the airport to cancel everything and get refunded, and then they came back.
दुईटा आत्माहरू आत्माहरू पुगेर पुगेर
And I was to be leaving the next day. I was to be leaving on Sunday.
दुई आत्माहरू उड्न जानुभएको थियो, तर flight cancel भयो अनि उहाँहरू फर्किनु पर्यो।
Merit was supposed to be leaving on Saturday, and the war was announced. So everything was suddenly.
सबै कुरा अचानक भयो।
And what's interesting is that about 10 of Israel's main teachers are now here. They're not in Israel.
10जना इजरायलको
Yeah, all main teachers, Dubai,
Yeah.
इजरायलको 10जना टिचर्सहरू यहाँ हुनुहुन्छ।
everyone is here. I mean, they were leaving, but they came for meeting. 10 of them.
10, yeah, something like that.
Okay, just say a few words about yourself.
आफ्नो बारेमा केही भनिदिनु।
It's interesting because up until something you just said, I never really related to the word fear in the sense that I have often felt that Baba just locks that door.
अचम्मको कुरा हो, मैले अहिलेसम्म भयसँग कहिले पनि आफूलाई
I cannot get into the room called fear.
relate गरेको थिइनँ।
And I always wondered about that and appreciated it. More than fear, I would be feeling just the enormousness of the suffering and the pain of everyone all around. But now you just said we all have fears, little fears about our own self.
र सबैको भय र अहिले पेन र सफरिङसँग relate गरिरहेको छु।
And that's true because those fears are there, unfortunately. I guess it means there's still work to do on my faith.
त्यो भय सबैसँग छ।
But this fear that I won't have that closeness to Baba that's needed to be able to play this part and really just through my presence relieve that suffering or contribute to the relief of that suffering.
त्यो भयले गर्दाखेरि जुन बाबासँग समीप हुनुपर्ने हो त्यो हुन दिँदैन।
There is that fear. So it's interesting to think that the antidote is increasing my faith.
So are many people being killed in Israel? Or?
I think that there's a lot of destruction on both sides now because these missiles are very, very big weaponry that they're using.
अहिले के धेरैजना बाहा धेरैजनाको मृत्यु भइरहेको छ इजरायलमा। मलाई यति थाहा छ कि अहिले धेरै धेरै विनाश भइरहेको छ इजरायलमा।
Up until now, Israel has not been working with that kind of destructiveness, but it's all been accelerated.
अहिलेसम्म त्यस्तो त्यस्तो लेभलको विनाश भएको थिएन।
And so a lot of destruction.
अहिले अलिक अलिक large स्केलमा भइरहेको छ।
One sister's house, Dina, a bomb dropped nearby, and just the reverberations of a bomb destroyed half of the framework.
एउटा त्यो
So now she's living with another sister nearby.
त एउटा बहन जुन बिल्डिङमा बसिरहनु भएको थियो त्यसको नजिकै बम झऱ्यो अनि त्यसको प्रकम्पनले बिल्डिङ आधा बिल्डिङ भत्कियो।
And then, you also mentioned luck, and when I hear the word luck right now, I think for us in Israel, at least for myself, another aspect of this luck is in Israel we have bomb shelters.
अनि lock को जुन कुरा गर्नुभयो, अहिले इजरायलको लकको कुरा गर्नुपर्दा हामीसँग bomb shelter छ।
We have bomb shelters, but in Syria, in Lebanon, in all these other places which are now being bombed, and Iran also, they don't have bomb shelters.
अरू Syria, Israel, अहिले जुन एरिया, Iran, उनीहरूसँग बम सेल्टर छैन।
They don't have any preparedness for war like we do. So I also feel that we're very fortunate, actually, if we want to look for where's the, how to look at
उनीहरूसँग तयारी केही पनि किसिम केही पनि तयारी छैन। हामीलाई हामीलाई आफैलाई सौभाग्यशाली ठान्दछौँ।
and benefit. I mean, this is aside from the benefit of course, knowing Baba and having meaning for our life and a part to play.
So what's your name and everything?
What is my
त
Name.
name?
You have to introduce yourself.
Sorry. So my name is Sister Sharona, and I took Gyan in France, actually, 43 years ago.
मेरो नाम सिस्टर Sharona हो। मैले फ्रान्समा ज्ञान लिएको थिएँ
And then Dadi sent me to Boston to be part of the family in the Americas.
43 वर्ष अगाडि। दादीले मलाई बस्टन पठाउनु भयो
I am originally American, born and raised in the United States.
American फ्यामिलीको part हुनलाई। म American हो originally.
And after 15 years in Boston, Dadi sent me to Israel to open the centers there.
15 वर्ष बस्टनमा बसेपछि अनि दादीले मलाई Israel पठाउनु भयो।
And now we have 5 centers in Israel.
अनि अहिले इजरायलमा 5वटा सेन्टर छ।
And one of them is so close to Syria and all the terrible things that were going on in Syria and actually are continuing.
एउटा सेन्टर यति सिरियाको एकदम नजिकै छ।
So close you could walk it 20 minutes, I think, right?
20 मिनटमा सिरिया पुगिन्छ।
About a 20-minute walk. You can see. And it's an Arab-speaking center, which is very exciting for us.
अनि त्यो Arab बोल्ने, एरबमा बोल्ने सेन्टर हो, त्यहाँ मुरली पनि एरबिकमै चलाइन्छ।
They hear Murli in Arabic. It's wonderful. Okay. So actually, one time Baba told me in those days when we had personal meetings, and he would speak to us personally, Baba told me that my specialty was faith.
Baba जसँग जब पर्सनल मिटिङ हुन्थ्यो, व्यक्तिगत meeting हुन्थ्यो, बाबाले मलाई भन्नुभएको थियो कि मेरो विशेषता नै निश्चय थियो।
And I have fallen back on that many times in my life when the tests seemed too large.
मैले त्यसमा धेरै जति पनि पल्ट पनि परीक्षा आयो, म त्यसमा अचल भएर बसेँ।
And actually, if I think about it, faith seems like a magical power, magical.
अहिले मलाई जब सोध्छु, निश्चय एकदमै Powerful जादुई शक्ति जस्तो लाग्छ।
We can't really know how it works, but it definitely works. So this said, Didi, could we say that there might be some aspects of Dharna which, if we pay attention to them, that could strengthen the foundation of faith?
के हामी भन्न सक्छौँ कि यदि हामीले यदि धारणाहरूतिर ध्यान दियौँ भने के हाम्रो निश्चय दह्रो हुन्छ?
If so, what could be 2 or 3 aspects of Dharna which, if I pay attention to them and I cultivate them, the foundation of my strength could be strong?
यस्तो कुन चाहिँ धारणाहरू छन् जुन चाहिँ मैले आफूमा धारण गरेँ भने मेरो निश्चय दह्रो हुन्छ?
Yeah, before that, so you were following Christianity or Jewish religion?
Jewish religion, yeah, my parents are
Jewish.
त्योभन्दा अगाडि कुन धर्म, योभन्दा अगाडि कुन धर्म
Jewish.
So there is,
follow गर्नुहुन्थ्यो? म जुइस धर्म follow गर्थेँ।
it's between Christians and Jewish, or it's Islam and Islam and Jewish.
Islam and Judaism, yeah. That's always been the source of the conflict.
Yeah, always.
Always.
अहिलेको लडाइँ, धर्म युद्ध इस्लाम र जुइसको बिचमा भइरहेको छ।
And Israel is the only country, right, where they have Jewish people.
अनि
That's right.
Israel मात्र यस्तो देश हो जहाँ जुस follow गर्छन्,
That's right. I mean, that is the country that was established to
जुइजम धर्म फलो गर्छन्।
be the land of the Israelis.
अनि वरिपरिको सबै
The history is ancient. The Jewish people declare that it is their land, and historically it would be. And then those from the Islam tradition declare that that's their land. And so it's a fight over land.
त्यो जमिन अहिले जहाँ Israel छ, इस्लामिक धर्मले त्यो हाम्रो जमिन भन्छ, अनि इजरायलले पनि त्यो मेरो जमिन भन्छ।
So they say. So they say. I don't really think it comes down to the land at this point. I think it comes down to other just emotional factors, which according to the drama, sustaining the conflict.
र यो समयमा त्यो जमिनको कुरा भन्दाखेरि पनि अहिले जुन लडाइँ भइरहेको छ त्यसमा धेरै भावनात्मक कुराहरू पनि जोडिएका छन्, जमिनको मात्र होइन।
Some people say that you have a blind faith, faith is blind.
कसैले दिदी भन्नुहुँदैछ, कसैले भन्नुहुँदैछ निश्चय अन्धो हुन्छ।
And I think it has to be blind.
अनि मलाई लाग्छ निश्चय अन्धो नै हुनुपर्छ।
You know why I am saying it? That just follow it.
किन म यस्तो भन्दैछु भने Just
Just do it, yeah, right.
So when Dadis came, they were little girls, right?
त्यसलाई निश्चय गर मात्र, धेरै नसोच।
Baba founded trust of 8 kanyas.
बाबाले सुरुमा 8 कन्याको trust बनाउनु भयो।
And whatever Baba said, no?
अनि बाबाले जे पनि भन्नुभयो, एकपल्ट बाबाले भन्नुभयो अर्को साल Diwali हुँदैन।
One time Baba said, there won't be Diwali next year. And they kept saying, there won't be Diwali next year.
अनि उहाँ
Nobody thought that, am I saying that if Diwali happened, then what will people say?
दादीहरूले भन्नुभयो कि Diwali हुँदैन अर्को पालि।
They never thought what will people say.
उहाँहरूले कहिले पनि सोच्नु हुन्न थियो कि के भन्छन् मान्छेहरूले।
We always think, log kya kahenge, people, what will think?
हामी सधैँ भन्छौँ नि मान्छेहरूले के भन्लान् भनेर।
But with Dadis, God, faith, whatever each word he is speaking is going to happen.
तर दादीहरूलाई भगवानको हरेक वाक्यमा निश्चय थियो, त्यो हुन्छ नै भन्ने ठान्नुहुन्थ्यो।
And we know that, right? And we see that is happening. But we still kind of have our own personal interpretation or personal,
हामी पनि त्यो सोच्छौँ, तर त्यसमा हाम्रो आफ्नो स्वयंको पनि विचारहरू mix हुन्छ।
one time there was emergency in India, war between China, India or Pakistan, India.
एकपल्ट इन्डियामा emergency लागेको थियो, केही वार थियो India, China, पाकिस्तानको बिचमा केही तनाव थियो।
And so government, I don't know how much you know political science, but when there is war, they declare it emergency. And when there is emergency, then there is a law.
जब war हुन्छ, लडाइँ हुन्छ, त्यतिखेर emergency declare गर्नुपर्छ र त्यसमा चारभन्दा धेरै व्यक्तिहरू एक ठाउँमा जम्मा हुन
More than four people cannot gather together. And we had like hundreds of people when Baba came. So Jagdish Bhai and I and some of us were saying that Baba said in the morning that look at these people are fighting for a piece of land.
पाउँदैनथ्यो। तर हाम्रो थियो 100 जनाको झुन्ड। त जगदीश भाइले हुनुहुन्थ्यो त्यतिखेर। त बाबाले भन्नुभयो मुरलीमा, हेर यी व्यक्तिहरू जमिनको माथि झगडा गरिरहेको छन्।
And we thought that it's little bit in emergency to say things like that could be problem for organization. So we came to Baba and we said, "Baba, we believe in you, what you say, but some of the words you say could be risky and there could be problem."
अनि हामीले बाबालाई भन्यौँ, तर हामीलाई लाग्यो कि यस्तो समयमा त्यस्तो भन्नु सायद अर्गनाइजेसनको अगेन्स्टमा जान सक्छ, विरुद्ध हुन सक्छ भनेर हामीले
So we thought we are very smart and we know everything. So Baba looked at and Baba said, "Tell them that we not saying it, our Baba is saying, and bring them to me. I will speak to them."
अनि बाबालाई भन्दाखेरि बाबाले भन्नुभयो, यो कुरा हामीले भनेको होइन, हाम्रो बाबाले भनेको भनेर बाबासँग ल्याऊ तिनीहरूलाई भन्नुभयो।
And it's true because whenever then many officers in the beginning will come, from where money comes, what is this one?
सुरु सुरुमा पैसा कहाँबाट आउँथ्यो भन्ने हुन्थ्यो।
Baba will go in his room and he comes to know these officers will come.
बाबा आफ्नो कोठामा जानुहुन्थ्यो अनि
I don't know, he practiced soul consciousness or bringing Baba. He came out and he used to sit on floor at history hall.
अनि एकछिनमा बाहिर आउनुभयो।
Those days we didn't have history hall.
त्यतिखेर त्यतिखेर history hall थिएन।
It was where the office is. Now they close it.
अहिले जहाँ अफिस छ बन्द भएको, त्यहाँनिर बाबाले भेट गर्नुहुन्थ्यो।
So Baba will meet them and Baba start talking to them, children, children, child.
बाबा त्यतिखेर भुइँमा बस्नुहुन्थ्यो।
So they were kind of no big officers, nobody called them children.
अनि
And this man, old man is, but somehow or other they were touched.
अनि बाबाले बच्चा भनेर बोलाउनुहुन्थ्यो ठुल्ठुलो व्यक्तित्वहरूलाई पनि।
Like yesterday, I had to record a message for
हिजो मैले एउटा message
former president of Nigeria who had come here.
Record गर्नु थियो।
His birthday was 89th, he's like 90.
उहाँको Nigeria, उहाँ 90 वर्षको पुग्नुभयो।
So they asked me to send a message on his birthday.
90औँ वर्षको लागि मैले शुभकामना मेसेज पठाउनु थियो।
And he is inviting like
त
lot of leaders and a big gathering.
उहाँले ठुलो ग्यादरिङ गरिरहनु भएको छ आफ्नो बर्थडेको उपलक्ष्यमा, ठुलो ठुलो व्यक्तित्वहरूलाई बोलाएर।
So they wanted a message. So everyone keeps saying his name was very difficult. So to read whole name.
उहाँको नाम अलिक गाह्रो छ भन्नलाई।
So they told me you just say first word, but say also brother. And I know that because he came here, so I had to say that I'm from Mount Abu on behalf of the organization.
त उहाँ मलाई भने कि भाइ भन अनि पहिलो शब्द भन।
So then I use the word dear brother. And it touches them, because something sparkled when you talk about relationship.
अनि मैले dear brother भनेर एड्रेस गरेँ। र
So I think that faith is blind, just be blind.
केही भावनात्मक कुरा जाग्छ जब सम्बन्ध राख्छौँ।
Once you know you're not doing anything wrong. Lot of people in faith do wrong things, which is legally not right, spiritually not right, emotionally not right,
धेरै जसोले निश्चयमा गलत गर्छन्, जुन कुरा
but they just follow it.
कानुनी हिसाबले पनि सही हुँदैन।
But we are following it with understanding. It's completely pure soul, God, karma.
हामी follow गर्छौँ
Nothing is doing as when first time I never used to like to stay at center because what many reasons.
सम्झेर बुझेर।
So once Baba said, spend 2 days and see how you feel.
मलाई स्पेनको सेन्टर त्यति मन पर्दैन थियो केही कारणवश।
So that time they didn't have much money or whatever.
अनि मलाई बाबाले केवल 2 दिन बस भन्नुभएको थियो।
So the trans messenger, she said, when I went, Baba has said you have to do bhatti whole night. I said, no, I can't do it because I need to sleep, no, I can't do it.
त बाबाले transmission बाबाले Trans मेसेन्जरलाई
Then the food they made was lot of water and few potatoes and few. And I don't like that.
पुरै रात भट्टी गर्न भन्नुभयो।
I like, in Punjab and Delhi, we don't have lot of liquid, we make it thick.
अनि मैले सक्दिनँ भने, किनभने राति सुत्नुपर्छ, उहाँहरूको खाना पनि धेरै पानी हुन्छ।
So I said, I don't think I can eat it because I don't like to put my hand into this liquid.
अनि त्यसैले मलाई त्यस्तो खालको
So I refused it because
अनि मैले त्यो खाना पनि Khan मन गरेन।
I felt I don't feel Baba will, one day I have come to stay and Baba will say, don't do bhatti whole night. But But also I didn't have fear because I thought I am sensible and I'm honestly saying that I can't do it, you know.
र मलाई म डराउँदा पनि डराइनँ किनभने
So on one side we say that faith is blind.
म सक्दिनँ थिएँ। एक तर्फबाट भन्छौँ हामी निश्चय
But then there are so many religions, gurus, they make you do so many things which are not, wash their feet and drink that water.
faith.
I will never do that. And I, so for Dadis, the way they really followed,
कति धेरै गुरुहरू छन्, उनीहरूको आफआफ्नो नियम कानुन हुन्छ, विचारधारा हुन्छ।
because it was right, but 100%.
खुट्टा धोएर पानी खान्छन्।
All-rounder Dadi, 4 in the morning, left home, left the bunch of keys on the bed of her husband, and she came out of house 4 in the morning, or it was late.
म त्यस्तो गर्न सक्दिनँ। हाम्रो दादीहरूको
So when she came out, she started walking to surrender to one lake.
4 बजे बिहान दादी बाहिर निस्किएर
Police start following. Midnight, where is this lady? So one police, then other police.
अनि कसैले उहाँलाई 4 बजे अनि पुलिसले उहाँलाई 4 बजे बाहिर निस्केर हिँड्दाखेरि
By the time there were 10 policemen behind her. Where is this woman going?
follow गरे, पछ्याए।
So anyway, she was fearless. So she reached where Baba was.
4जना police पछाडि परेको थिए। अनि अव्यक्त बाबा भएको ठाउँमा ती दादी पुग्नुभयो।
And so naturally, like they will ask Baba, why this lady is running, left her home. Now what, why, what was that faith, no?
अनि त्यो निश्चयको कारणले नै त्यस्तो गर्नुभएको थियो।
That was faith that you leave midnight, you have no money, you left your keys there. But other side people were very, they had everything and they didn't take anything, left the keys and left home, not sure who will feed them, how long they will be fed, right?
केही नबोकिकन चाबी घर छोडेर बाबाको घरमा त्यति समय दिनको त्यो समयमा सबै छोडेर हिँड्नु
But it was a kind of very pure kind of feeling of surrender. So their following was very genuine, very right, very sensible.
भनेको उहाँहरूको एकदमै
So when I say faith is blind, is blind because even I sometimes wonder why these ladies from the very rich families, like Didi and Didi's queen mother,
बुद्धिपूर्ण फलोइङ थियो। दिदी अनि दिदीको माता
until now they are Chennai, Singapore, everywhere they are big, big business. And they are from that family.
को यस्तो धनवान परिवारको
And they are Chennai. What made them leave everything? Is faith.
छोरीहरू पनि सबै कुरा छोडेर बाबासँग किन आए भन्दा निश्चयको बलमा।
So I feel that understanding of Baba Shrimat,
त्यसैले बाबाको श्रीमत
like disciplines, disciplines for are very important for doing right actions.
discipline
If you don't have discipline or principles, you can do wrong actions also.
discipline या नियम
So they saw whatever Baba taught them is good for their life, and it proved.
छैन भने गल्ती पनि हुन सक्छ। बाबाले जे सिकाउनु भयो उनीहरूको जीवनको लागि राम्रो भयो अनि त्यो proof पनि भयो।
They all were 11 years, 15 years, and Dadi is until end, they did nothing wrong for anything. They had no food, it's all right. They had no transport, it's all right. And what is Yagya today is because of their tapasya, because of their faith.
खाना नहुँदा पनि हिन्डुलको लागि साधन, हिन्डुलको लागि साधन नहुँदाखेरि पनि उहाँहरू ठिक हुनुहुन्थ्यो।
Whatever Dadi did, today we are enjoying all the fruit of their tapasya.
आज संस्था जहाँ छ उहाँहरूको तपस्याको कारणले हो।
So I will say that follow blindly but sensibly.
त म भन्छु कि
You know,
It's wonderful.
blind अन्धो तरिकाले फलो गर, तर sensible भएर गर।
when I say, because they will say faith, I said if faith was blind, Yagya wouldn't be here. Dadi Prakash Mani, Dadi Janki were such wise women that all the leaders at that time was Congress, mainly in party, used to always say, go to, Indira Gandhi was meeting Dadi, Rajiv Gandhi came to meet Dadi.
यदि निश्चय अन्ध थियो भने आज संस्था यहाँ हुँदैन थियो। दादी Prakashmani यस्तो बुद्धिमान हुनुहुन्थ्यो कि कङ्ग्रेसको leader, अरू अन्य लिडरहरू पनि Indira गान्धीले पनि दादीलाई, Indira Gandhi, Rajiv गान्धीहरू दादीलाई भेट्न आउँथे।
Many, many. They will look at them and they say, oh, even the organization was 5,000 people, maximum 5,000.
अनि दादीहरूलाई देखेर
Still they felt that such a beautiful organization is led by these women.
त्यतिखेर 5,000 जना मात्रै थियो होला अर्गनाइजेसनमा, संस्थामा, तर यस्तो संस्था उहाँहरूले चलाएको भन्दाखेरि
So their faith was firm faith. I might say blind faith, because they always believe people that faith is blind. You don't see anything. But I think you don't see anything, But your third eye can see everything.
Nice, that's it.
You don't see what people will say.
निश्चयमा अन्धो निश्चयमा केही नदेखे पनि तिम्रो बुद्धिको नेत्रले, तेस्रो नेत्रले सबै कुरा देख्छ।
You don't see what your families will say. No, we have to do it, we have to do it. The way they left their homes, each one's story is a big story.
दादीहरूले जसरी घर छोडेर आउनुभयो, हरेकको आफ्नो
So I think that we should follow blindly too, right?
What I'm hearing you say, Didi, correct me if I'm wrong, is that
कहानी छ। त्यसैले हामीले blindly follow गर्नुपर्छ।
if we're looking at what dharna we can be paying attention to so that that foundation gets as strong as our dadis, maybe some aspect of this egolessness, the humility, they don't put my own interpretation, but just follow, just this is what he's saying, don't be clever with what he's saying.
कुन धारणाहरूले कुन धारणाले चाहिँ हामीलाई दादीहरू समान बनाउन सक्छ? सायद निर्माणताको
So maybe simplicity, humility, maybe surrender.
निर्माणताको
Then I guess obedience, discipline, but then love.
समर्पित भावनाको अनि साधारणताको
If I'm just cultivating that relationship with Baba, wouldn't my faith increase?
अनि प्रेमको।
Obedient, faithful.
Faithful.
I mean, I still, when I think of them, because I saw them when they were in their 30s, 30, 31, 31, all Dadis.
अहिले पनि म दादीहरूलाई जब सम्झिन्छु, मैले दादीहरूलाई 30-35 वर्षको उमेरमा
They came to my grandparents' home, very young, and most of them are short.
देखेको थिएँ। मेरो हजुरबुवा हजुरआमाको घरमा आउनुहुन्थ्यो।
But they look so honest, they look so royal, they look, because royal, they were from good families, all of them.
एकदमै यङ जवान हुनुहुन्थ्यो, एकदम राम्रो रोयल परिवारको देखिनुहुन्थ्यो।
Cleanliness, yes. That cleanliness.
51. 1951, when after partition from Mount Abu they came,
Right.
Job partition भयो Mount आबुबाट उहाँहरू सर्भिसको लागि निस्किनु भएको थियो।
because they wanted to do service, find contacts. And this is what we did when we went to foreign countries. We looked for if we know anyone here, there. And that's how service began.
हामी पनि जसरी जब विदेशतिर गयौँ सर्भिसको लागि, त्यही खोज्थ्यौँ हामी कोही चिनजानको मान्छेहरूलाई खोज्थ्यौँ।
So it's amazingly how they had faith and so much defamation. Don't even ask the words people use for Brahma Kumaris when I came. And that's how when I did journalism, I started writing articles for them that no, that's wrong, you cannot prove it, that's wrong.
त्यतिखेर ब्रह्मकुमारीको लागि यस्तो यस्तो शब्दहरू प्रयोग गरिन्थ्यो।
And then the newspaper owners will call me, why are you writing for them?
अनि म defend गर्थेँ त्यो कुराहरूलाई, मैले यस्तो होइन भनेर, यस्तो होइन, यस्तो भनेर म खण्डन
I said, because I feel they are honest, they are truthful. So, yeah.
The whole yagya is based on faith, that energy of faith.
गर्थेँ उनीहरूको कुराहरूलाई।
Yeah.
पुरै यज्ञ नै निश्चयमा आधारित छ।
We say Baba will do, Baba will do, Baba is doing it. Whole day, right?
हामी जतिखेर पनि बाबा बाबा नै गरिरहन्छौँ, बाबाले गरेको
That's our song is Baba, Baba will.
And it works. That's the thing, it works.
It does work, yeah.
It's almost like the opposite is analyzing, logicking, reasoning, all these human mechanisms.
अनि काम गर्छ त्यसले।
It just damages the whole energy of faith.
No, one of the very big Jagat Guru went to Dadi's cottage, And Hansa said, when Dadi was here, he said, I don't like you speaking like this.
एकजना ठुलो जगत Guru दादीको ठाउँमा
Why don't you say Dadi is still here?
Oh.
Because I feel Dadi, I feel these Dadis are still here.
उहाँले गएर भन्नुभयो कि दादी दादी हुनुहुन्न भनेर किन भन्छौ?
And you say when she was here.
अनि तिमी
Okay.
He corrected that because they also feel that there is lot of presence of Dadis and presence of Baba here, even Brahma Kumari.
भन्दैछ मलाई अझै पनि दादी, दादी यी हुनुहुन्छ, मैले दादीहरूलाई अहिले पनि यहाँ अनुभव गर्छु, तिमीहरू किन दादी हुनुहुन्न भनेर भन्छौ भनेर उहाँले भन्नुभएको थियो।
So you are true that they feel the presence and it works.
अहिले पनि उहाँहरूको उपस्थिति
When
It's magic.
अनुभव हुन्छ।
once we say Baba, he gets it done.
Yeah.
जब हामी बाबा भन्छौँ सबै कुरा
Do I have time for another question? I don't know my time.
Maybe one.
Determination, Didi.
दृढता,
That's also very interesting energy. Determination.
त्यो पनि अर्को एउटा शक्ति हो।
What's it connected to? At best, I can understand something from Jagdish Dada. He had spoken about how chanting develops the energy of determination.
Jagdish भाइले जुन
But I see in my life that it's almost like I can go in phases and different relationships with ability to move, fill my thoughts with determination and keep going.
ज्ञानको चिन्तन मननले दृढताको शक्तिलाई बढाउँछ भन्नुभएको थियो।
Can you speak to that a little bit?
Determine, just two words because time is up. I think I feel that it has a lot to do with power to discern.
त यो हो परख्नेको शक्तिसँग सम्बन्धित छ।
recently Baba has said that it is the love which changes into determination.
Nice.
When you are in love, you say, "I must do it, whatever Shortly,
जब तिमी स्नेहमा हुन्छौ, तिमी दृढ हुन्छौ।
That's easy. Thank you, Didi.
धन्यवाद दिदी।
Om Shanti.
Om Shanti. Thank you very much. And so tomorrow is a very special day. It's a holy day, and we'll be celebrating Holi with the Avyakti Parivar. So be prepared. We will be having little celebration together. Tomorrow, Tuesday, Amritvela, 3:30 a.m. to 4:45 a.m. in the evening, 5 to 6 p.m. English Avyakt Murli revision. Together with that, in